अहिले भर्खर भर्खर हामी नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न गरेका छौँ। यो ऐतिहासिक राष्ट्रिय महाधिवेशनले यो देशमा एउटा सन्देश दिएको छ। त्यो सन्देश के हो भने कि अहिले पार्टीबाट केही शक्तिहरू चोटिएर गए पनि अहिले पनि नेकपा एमाले यो देशको मूल प्रवाह पार्टीको रूपमा
खै सानो सानो क्यामेरा।
अगाडि बढेको छ र नेकपा एमाले बाहेक अरू वामपन्थी शक्तिहरूले कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन सक्दैन। त्यो सन्देश यसपालिको ऐतिहासिक महाधिवेशनबाट गएको छ। यहाँहरूलाई थाहा छ, भर्खर भर्खर हाम्रो पार्टी विभाजन भएको धेरै दिन भइसकेको छैन, तर यस्तो सङ्क्रमण कालको बेलामा पनि हामीले जुन ऐतिहासिक महाधिवेशन सम्पन्न गरेका छौँ त्यसको खुला सत्र र बन्द सत्र दुईटै सत्रले के साबित गरिदिएछ भनेदेखि कि जुन शक्तिहरू नेकपा एमालेबाट बाहिर गए पनि अहिले नेकपा एमालेलाई खासै फरक परेको छैन। नेपालको इतिहासमा यतिको मानव सागर कहिले पनि देखिएको थिएन। त्यस्तै बन्द सत्रले पनि सर्वसम्मत जुन हाम्रो विधान महाधिवेशनमा गोदावरीबाट जुन पास भएको थियो त्यसको आधारमा नयाँ नेतृत्व चयन गर्ने काम गरेको छ र यो नेतृत्वले अर्थात् वर्तमान नेतृत्वले जुन यो दशौं महाधिवेशनबाट छनौट भएर आएको छ त्यो नेतृत्वले यो देशलाई एउटा नयाँ दिशातर्फ हाँकेर अगाडि लानेछ। कम्युनिस्ट आन्दोलनको साथ सँगसँगै नेपालको विकास, सामाजिक सद्भाव, यी सबै कुरालाई राजनीतिक सँगसँगै कसरी समेटेर लाने त्यो जिम्मेवारी अहिले नेकपा एमालेको कानमा आएको छ। अहिले तपाईँहरूलाई थाहा छ, देशमा अपवित्र गठबन्धनको सरकार छ, तर त्यो सरकार कुनै खास दिशामा अगाडि बढिरहेको छैन, दिशाहीन तरिकाले अगाडि बढिरहेको छ। यो सरकार अहिलेसम्म कुनै पनि क्षेत्रमा कुनै पनि उपलब्धि प्राप्त गर्न सकेको छैन, चाहे त्यो विकासको क्षेत्र होस् अर्थात् बजेट गर्ने खर्च गर्ने दिशामा होस्, चाहे स्वास्थ्य सेक्टरमा होस्, चाहे निर्माणको सेक्टरमा होस्, कुनै पनि, चाहे विदेशी नीतिको सवालमा होस्, कुनै पनि क्षेत्रमा यो वर्तमान सरकार अगाडि बढ्न सकेको छैन। एउटा असफल सरकारको रूपमा नेपाली जनताको बीचमा स्थापित भएको छ र यो सरकारबाट केही हुन्न, यो सरकारले केही गर्न सक्दैन, त्यो नेपाली जनताले बुझेको पनि छ। र हामी नेकपा एमाले अब नयाँ जनादेश कि जब यो सरकारले, यो अपवित्र गठबन्धनको सरकारले केही गर्न नसकेपछि देशलाई बन्दकी बनाएर राख्नु भएन, अर्थात् बन्धक बनाएर राख्नु भएन र अब नयाँ निर्वाचनतर्फ जानु पर्यो। त्यो माग हामीले पनि गरिसकेका छौँ। सक्दो छिटो देशको हितमा, जनताको हितमा अब नयाँ निर्वाचनको अर्को विकल्प छैन। नेकपा एमाले जहिले पनि जनताको बीचमा जान तयार थियो, छ र रहनेछ। हाम्रा श्रद्धेय अध्यक्ष कामरेड केपी शर्मा ओलीज्यूले पटक पटक पहिला पनि भन्नु, सत्तामा हुँदाखेरि पनि भन्नुभएको थियो कि अब नयाँ निर्वाचनको विकल्प छैन र अहिले गठबन्धन भित्रबाट पनि कुरा आउन थालिसकेका छ कि अब छिटोभन्दा छिटो चुनावमा जाउँ। त्यसैले अब नेपालमा चुनावको विकल्प छैन। जहाँसम्म अहिले सबभन्दा समस्या स्वास्थ्य सेक्टरमा कि निवर्तमान सरकारले को पालामा जति भ्याक्सिनहरू व्यवस्थापन भएको थियो त्यो बाहेक यो सरकारले केही पनि गर्न सकेको छैन। अहिले हेर्नुहोस्, कहाँ कुन जिल्लामा कहाँ कुनै पनि प्रकारको खोप यो सरकारले व्यवस्थापन गरेको छ र? त्यसैले यो सरकार अब जानु पर्यो। कहाँ जानु पर्यो? सत्ताभन्दा बाहिर जानु पर्यो। अब बाहिर जानलाई त कि त अविश्वासको प्रस्ताव लगाएर हटाउनु पर्यो कि न्याय निर्वाचनमा जानु पर्यो। हामी अविश्वासको प्रस्ताव लगाउने पक्षमा किन छैनौँ भनेदेखि अहिले कि हामी चाहन्छौँ यो सरकार जुन उद्देश्यले बनेको थियो त्यसको वास्तविकता नेपाली जनताले बुझोस्। अब तपाईहरुलाई थाहा छ, सम्मान्य राष्ट्रपतिज्यूबाट संसद अधिवेशनको घोषणा भइसकेको छ। 28 गतेदेखि अब संसदको अधिवेशन सुरु हुन गइरहेको छ। अब हेरौँ यो संसदको अधिवेशन पिरियडमा वर्तमान सरकारको कस्तो क्रियाकलाप हुन्छ। जहाँसम्म हाम्रो सवाल छ, नेकपा एमालेको सवाल छ, हामी नेकपा एमाले कारवाही गरेका व्यक्तिहरूलाई फेरि पनि प्रदेश दियो भनेदेखि हामी संसद अवरोध चाहिँ हिजो जस्तै फेरि पनि गर्छौँ। अहिले देशको न्याय सेवा पनि प्रभावित भएको छ, हेर्नुहोस् वर्तमान सरकारको कारणले गर्दा। परमादेशको कारणले यो सरकार बनेको यो सबैलाई थाहा छ। अब अपवित्र गठबन्धनले कसरी न्याय प्रणालीलाई पनि प्रयोग गर्यो त्यो हामीले भनेका छैनौँ। अहिले नेकपा माओवादीका केन्द्रका अध्यक्षजीहरूबाट पनि केही कुराहरू आइरहेछ, हाम्रा माननीय न्यायाधीशहरूज्यूबाट पनि केही कुराहरू आइरहेको छ। र अब सारा नेपालीले बुझिसकेका छ कि षड्यन्त्र गरेरै केपी ओलीको सरकारलाई चाहिँ हटाएको कुरा त अब जनताले त बुझिसकेको छ। त्यसैले म अघि पनि भने कुनै पनि सेक्टरमा यो सरकार स्थापित हुन सकेन। त्यसैले अब जहाँसम्म विदेश नीतिको सवाल छ, विदेश नीतिमा त यो सरकार केही तयारी नगरिकनै अगाडि बढ्यो। सत्तामा आउने बित्तिकै तयारी बिना संसारभरिका महत्त्वपूर्ण देशहरू अमेरिका, ब्रिटेन, चाइनाहरू जस्ता देशहरूबाट राजदूत त फर्काए, तर तुरुन्तै व्यवस्थापन गर्न सकेन, पठाउन सकेन। त यस्ता धेरै कुराहरू छन् यो सरकारको कमी कमजोरी, जसको बारेमा मैले जति भने पनि कमै हुन्छ। संसद अधिवेशनमा वर्तमान परमादेशबाट बनेको यो सरकारले एमसीसी पास गराउने भनेर ल्याउन सक्छ कि भनेर जुन तपाईँले प्रश्न गर्नुभएको छ, पहिला उहाँहरूले संसदमा त्यो एमसीसी को एजेन्डा लाओस्, त्यसपछि मात्र हामीले आफ्नो प्रतिक्रिया दिन्छौँ। हामीले यस बारेमा पटक पटक धेरैचोटि एमसीसी को बारेमा हामीले आफ्नो प्रतिक्रिया दिइसकेका छौँ। देश र जनताको अहित हुने गरी कुनै पनि सम्झौता हामी गर्न दिँदैनौँ सरकारलाई। यदि देश र जनताको हितमा छ भने राम्रै कुरा हो, तर देश र जनताको हितमा छैन भने सरकारले जति प्रयत्न गरे पनि एमसीसी मात्र होइन, कुनै पनि यस प्रकारका कुराहरू संसदबाट पास हुन गाह्रो छ। यदि जबरजस्ती पास गर्नुभयो भने पास गर्नेमा जुन जुन पार्टीहरू सामेल हुन्छ जबरजस्ती पास गर्नेमा, त्यसपछि नेपाली जनताले त्यस्ता पार्टीलाई, त्यस्ता नेतृत्वलाई कसरी सबक सिकाउँछ त्यो त भविष्यमा तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। त्यसको लागि हामीले केही भन्नै पर्दैन। त त्यसैले पहिल्यैको एमसीसी सम्बन्धी संसदमा कुरा आओस्, त्यसपछि हामी त्यसमा टीका टिप्पणी गर्छौँ। समयकाल परिस्थिति अनुसार कुनै नीति र सोच अगाडि बढ्दैन। जुन हाम्रो पहिलाको सोच थियो, अहिलेको समय र हिजोको समयमा खासै अन्तर मैले देखेको छैन। यो हिजो पनि हामी भनेका थियौँ देश र जनतालाई प्रतिकूल नहुने गरी, र आज पनि हामी त्यही कुराहरू भन्दैछौँ। हो, हिजो हाम्रो जिम्मेवारी थियो, आज सम्मान प्रधानमन्त्री देउपाजीको जिम्मेवारी छ, उहाँ कुन प्रकारले संसदमा पेश गर्न खोज्नु भएको छ, अन्य पार्टीहरूसँगको सहमतिमा पेश गर्न गइरहनु भएको छ कि जसरी पनि गठबन्धनको हाम्रो अहिले बहुमत छ, त्यसको लागि अब हाम्रो दुई तिहाई चाहिँदैन पास गर्नलाई, हामी जबरजस्ती पनि पास गर्छौँ कि। त्यसै अब यो राष्ट्र सहमति भएर पेश भयो, त्यसपछि वातावरण एउटा हुन्छ। राष्ट्र सहमति नगरेर यदि उहाँले पेश गर्नुभएको छ भने यो पास हुन गाह्रो छ। मैले त्यति सजिलो पास हुन्छ जस्तो मलाई चाहिँ लागेको छैन।